सन्चै हुनुहुन्छ होला। आज चाहिँ म मार्केट घुम्न आएको छु कि के अरे सालमिया मार्केट घुम्न आएको छु है। अब तपाईँहरूलाई मैले यसो मार्केटहरूको नजारा देखाउने छु। यताको लाइट अन कति धेरै परेछ। यहाँ चाहिँ यस्तै हुन्छ के अरे अहिले चाहिँ पुरा कुवेतमा चाहिँ पब्लिक होलिडे चलिरहेको छ, इन्डिपेन्डेन्ट डे नेसनल होलिडे चलिरहेको छ अहिले कुवेतमा। अब आज शुक्रबार, भोलि शनिबार एयर सो हुन्छ, एयर सो लाइट सो हुन्छ कुवेतमा, त्यो हजुरहरूलाई देखाउने छु। आज म हजुरहरूलाई कुवेतमा दर्शन गराउनेछु कुवेतको, हेर्नु होला। म चाहिँ मल जाँदैछु अहिले। कुवेतमा चाहिँ जहाँ पाए त्यहीँ भ्लग गर्न पाइन्न क्या, प्राइभेट स्पेसहरू हुन्छ, प्राइभेट प्लेसहरू हुन्छ, त्यसले गर्दा जहाँ पाए त्यहीँ भ्लग गर्न पाइन्न। अनि त्यही भएर बन्द गर्ने खोल्ने सर्टन ठाउँको लागि मात्र पाइन्छ कि। हेर्नु हामी चाहिँ कुवेतकै अहिले ठुलो मलमा आएको छ, मरिना मल। मरिना मलको साइड लुक्स। यस्तै छ कुवेतमा चलिरहेछ। इन्ट्रेस्ट छ यहाँको। लिफ्टमा चढेर जाने, म समुद्र देखाउन जाँदैछु तपाईँहरूलाई। समुद्र यो चाहिँ मरिना मल भन्छ कुवेतको मरिना मल।
चाहिँ अहिले म चाहिँ एक्लै घुम्न आएको हो क्या। खास गरी म यहाँ यो गोप्रोको इक्विपमेन्टहरू किन्न आएको थिएँ, तर पाइएन। अनलाइनबाट अर्डर गरेको छ, आउन टाइम लाग्छ। अनि आएपछि अनि बल्ल लिनु। अहिले चाहिँ के अरे अनलाइन अर्डर मात्रै गरेको छ। यसलाई भन्छ मरिना मल। पर्फ्युमहरूको कलेक्सनहरू धेरै छ। गिफ्टको स्टोर त्यहाँ राखेको थियो। मरिना ब्रिज, म चाहिँ मरिनाको ब्रिजतिर जाँदैछु। मरिनाको ब्रिज यहाँको चाहिँ फेमस ब्रिज हो। त्यही ब्रिजमा जाँदैछु घुम्नलाई। एक्लै छैनन् कोही साथमा। जाने एक्लै हो है।
And the top shop also up, which we missed.
Finally bridge आइपुगेको छ। म ब्रिजमा जाँदैछु। फाइनली कुवेतको ब्रिज हो, सबैभन्दा फेमस ब्रिज। यहाँ चाहिँ मान्छेहरू टिकटक बनाउने, तलबाट गाडीहरू कुदिरहेको हुन्छ। यो माथि बसी गर्ने। सालमियाको ब्रिज पनि घुमियो। अब जाने हो सालमियाको बिच। त्यहाँ बिचमा जाने हो, घुम्ने हो एकछिन, त्यसपछि जाने हो। तपाईँहरूलाई सालमियाको ब्रिज पनि त्यहाँ ब्रिज त देख्नुभयो, यही हो ब्रिज होइन, ब्रिज देख्नुभयो। तपाईँहरूलाई म देखाउँछु सालमियाको बिच समुद्र। यता यहाँ टिकटक पनि बनाइरहनु भएको छ। यहाँ टिकटकको लागि चाहिँ एकदम फेमस ठाउँ हो यो। यहाँनिर कुवेतमा हेर्नु होला, जसैको हेरे पनि यहाँ आएर टिकटक नबनाएको कोही पनि हुँदैन। टिकटक यसरी जाने, यसरी मेन पोइन्ट देखाउँछ है त। सालमिया मरिना ब्रिजको मेन पोइन्ट के हो भन्नुहुन्छ भने सालमियाको ब्रिज। सालमियाको तलबाट देखाउँछु है त म तपाईँहरूलाई, तलबाट देखाउँछु, तलबाट बाहिर निस्केर देखाउँछु तपाईँहरूलाई। तलबाट हेर्नु होला सालमियाको ब्रिज, बिच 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 समुद्र खुल्छ सिमसिम, खुल्छ भन्ने बित्तिकै खुल्छ। यो चाहिँ तपाईँहरूलाई मैले देखाउन लागेको सालमियाको मेन पोइन्ट भनेको के हो भन्नुहुन्छ भने सालमियाको पक्नु है त, पक्नु है त, म देखाउँछु है त तपाईँहरूलाई। एकदम खास मरिना वर्ल्ड यो आउटफिट तपाईँहरूलाई म देखाउँदैछु है एकैछिन है। के हो भन्नुहुन्छ सालमियाको यो हो यहाँको खास बोट पोइन्ट सनसाइन। यो अहिले चाहिँ यो फेस्टिभलले गर्दाखेरि यहाँ धेरै बच्चाहरूले खेल्ने ठाउँहरू बनेको छ। ल हेर्नुहोस्, उभिरहेका छन्। यो चाहिँ बच्चाहरूको लागि हो। सालमियाको ब्रिज बिच। एक्लै घुम्न आउनु पनि रमाइलो हुन्छ, सबै जोडी र फ्यामिलीसँग आउँछन्। आफू एक्लै एक्लै घुम्यो बस्यो, न केही कुरोको टेन्सन न केही कुरोको टेन्सन भने जस्तो हो। ल हेर्नुहोस्, बोर्डहरू वहाँ पर छ। अझै घाम लाएर केही देखेको छैन।
र हामी चाहिँ एयर सो हेर्दैछौँ, एयर सो हुँदैछ, तपाईँले पनि हेरिराख्नु भएको छ।
होइन। अब आजको लागि बाई बाई। भोलि चाहिँ हामी कुवेत टावरमै गएर एयर सो देखाउनेछौँ। अहिले चाहिँ म यता मरिना बिचमा छु, यहाँबाट देखाइरहेको हो। भोलि कुवेत टावरमै लगेर देखाउँछु।
يلا يا شباب خليهم برا كله يا شباب. يلا.
Like there?
आजको भ्लग चाहिँ सकिएको छ यहीँनिरबाट हैन। म यहाँ त्यत्तिकै घुम्न लागेको थिएँ, हजुरहरूलाई यसो देखाइदिउँ भनेर। अब आज यहाँ घुमाइसक्यो। अब भनेको के अरे भोलि तपाईँहरूलाई म एयर सो देखाउँछु, कुवेत टावर गएर त्यहाँ हुन्छ राम्रो सबभन्दा एयर सो। टपको भ्यू। नर्मली बनाउने रहेछ, त्यस्तो खासै कलर त नगर्ने, नर्मली ठिकै छ। ल हजुर, रात पनि परिसकेको छ। अब यहाँबाट बाई बाई। बेलुकाको कुवेत, बेलुका जति राति भयो यहाँ त्यति झिलिमिली हुन्छ। झिलिमिली। कुवेतको सालमिया।